Welcome back to my new vlog video in the village होइन। आज चाहिँ हाम्रो गाउँमा हुने देवा-पूजा भन्छ हामीले होइन, यसलाई सबैले बुझ्ने भाषामा पूजा। अनि कस्तो के हुँदो रहेछ देखाउन गइरहेको छु र सबैजनाले चाहिँ यहाँ कुखुरा पोल्दैछन् र मैले पनि कुखुरा पोल्दैछु होइन। सो डिटेली आज देखाउने छु, सो सबैजना मसँग रहनुहोला। त्यसै गरी देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर कुखुरा मैले चाहिँ फोडिरहेको छु। मलाई आउँदैन थियो, त्यही पनि कन्टेन्टको लागि भए पनि फोड्ने भनेर मैले साथीलाई रिक्वेस्ट गरेँ र साथीले पनि मलाई दिइहाल्यो होइन फोड्नलाई। त्यही भएर म चाहिँ फोड्दैछु, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ थान हो, पूजामा बनाइने थान होइन। सो यसमा चाहिँ अब डिटेलली भन्न सक्दिनँ होला, तर यसमा तोम्बा अनि चिन्डो, चामलदेखि लिएर त्यो बजाउने आगो खोइ लाइक that हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ। त्यसरी चाहिँ अब डेकोरेसन गरेको हुन्छ पूजाको लागि। अनि मैले चाहिँ यो बनाएको र स्टार्टिङमा कुखुरा सुखुरा काटेको चाहिँ देखाउनु पाइनँ, किनभने म आधी टाइममा पुगेको थिएँ। सो जति भए पनि हजुरहरूलाई डिटेल दिनेछु र देखाउनेछु बाँकी भिडियोमा। अघि चाहिँ मैले कुखुराको चिरहरण गर्दै थिएँ, अहिले चाहिँ पिस पिस गर्दैछु। अब यहाँ चाहिँ के बन्छ भने नि स्पेसल वाचिप्पा भन्छ हाम्रोतिर, अब सबैले बुझ्ने भाषामा चाहिँ तिते होइन, त्यो चाहिँ बन्दैछ होइन। त्यसको लागि चाहिँ वेट गर्नु कसरी बन्छ र कस्तो हुन्छ होइन, हेर्दा नि खाउँ खाउँ लाग्नेछ। र फर्स्टमा चाहिँ हामी पिस पिस पार्नेछौँ र त्यहाँ बाँकी प्रोसेस भन्नेछु। अहिले चाहिँ जस्ट मैले पिस पार्दैछु अनि पिस पार्न पनि मलाई राम्रो आउँदैन थियो, तर कन्टेन्टको लागि फेरि पनि भन्दैछु, कन्टेन्टको लागि चाहिँ मैले पिस पिस पार्न भनेर रिक्वेस्ट गरेँ, रिक्वेस्ट पनि मानिहाल्यो मेरो साथीहरूले।
ल गाइस, यो चाहिँ होइन कुखुरालाई चोक्टै सकियो अनि त्यही कुखुराको भुत्ला डढाकोमा यसलाई मिक्स गर्दैछु होइन। यसको चाहिँ के बन्छ भने वाचिप्पा भन्छ, हाम्रोतिर वाचिप्पा भन्छ। अनि सबैले बुझ्ने चाहिँ के भन्छ, तितौरा भन्छ है। के होइन, तितौरा भन्छ यसलाई।
तितौरा होइन, तिते।
ए तिते, सबैले बुझ्ने चाहिँ तिते हो होइन। बन्दैछ तर यहाँको अलगै बन्छ, अलगै लेभलको बन्छ।
ल गाइस, अब चाहिँ यो चाहिँ होइन सेकेन्ड स्टेप हो भन्ने हो भने अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यहाँ चाहिँ हामी के गर्छौँ भने चाहिँ पूजा पुजिसकेपछि लगभग हाफ सकेपछि चाहिँ कुखुरा सुखुरा काट्छौँ र त्यसको चाहिँ पकुवा निकाल्छौँ। पकुवा चाहिँ कस्तो हुन्छ भने त्यसको पखेटा सखेटा खुट्टा सुट्टा अलिअलि मासुको पिसहरूलाई होइन बनाउँछौँ। अनि पकुवा चाहिँ त्यसमा चाहिँ मरमसला चाहिँ केही युज हुँदैन, जस्ट नुन हुन्छ अनि पानीमा पकाइन्छ, तर त्यसको अलग्गै फ्लेभर हुन्छ है। त त्यो खाएको पनि एकछिनमा आउने नै छ। मैले चाहिँ अघि पकुवाको बारेमा कुरा गरेको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले पकुवा चाहिँ चढाउँदैछ एकजना मान्छेले होइन। यो पकुवा मैले कसरी बन्छ त भनिहालेँ। अब यसलाई चाहिँ जस्तो देख्न सक्नुहुन्छ ठाउँ ठाउँ चाहिँ भातलाई स्टेप स्टेप गरेर राखेको छ, त्यहाँ सबैमा चाहिँ थोरै थोरै गरेर चाहिँ चढाउँछ होइन। अनि बाँकी प्रोसेस चाहिँ भरे नै आउनेछ। अहिले चाहिँ जस्ट पकुवा चढाउँदैछौँ भनौँ न। अब चाहिँ फाइनल राउन्ड हो, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले तोम्बा अनि चिन्डोलाई चाहिँ उठाइँदैछ। र अब कसरी उठाइन्छ भने चाहिँ जुन पछाडिको भाग हुन्छ त्यो चाहिँ गएर कुनै कल्लामा या त कुनै कुनामा राखिन्छ। जुन पछाडि देखिएको भाग त्यहाँ चाहिँ होइन सानो सानो मासुको टुक्रा अनि जाँडको थोरै थोरै अनि तोम्बामा भएको जाँडको पनि अनि चामल गरेर थोरै थोरै गरेर फ्याँकिन्छ। जस्ट त्यो चाहिँ गएर मानौँ न गएर भूत या खोसको लागि त्यो थाहा छैन होइन, धामीलाई सोध्नुपर्छ। जस्ट गएर चाहिँ कुनामा या कल्लामा राखिन्छ होइन। अब त्यही प्रोसेस चल्दैछ, यो चाहिँ फाइनल प्रोसेस चाहिँ अब त्यो थान उठिन्छ।
चाहिँ सब कुरा सकेको छ, पूजाको काम, पुजारीको काम, थान उठाउनेदेखि लिएर सब कुरा। यहाँ चाहिँ अनि तिते पकाउनलाई चाहिँ प्रोसेस हुँदैछ होइन। यहाँ हाम्रो नन्दी दिदी हुनुहुन्छ तिते पकाउनलाई चाहिँ वाचिप्पा। र यता चाहिँ अब प्रोसेस हुँदैछ। अर्को प्रोसेस चाहिँ के छ भने पकुवा बाँड्ने प्रोसेस। अनि पकुवा चाहिँ बाँड्दैछ मिस्टर थमेल राईले। अनि यो चाहिँ नन्दी दिदीको भाइ, मेरो पनि भाइ। अनि यहाँ चाहिँ पकुवा बाँड्दैछ होइन। अब यो पकुवा चाहिँ होइन, मैले अघि भनेको थिएँ कस्तो दामी हुन्छ कि यहाँ मरमसला केही युज हुँदैन, बट यो खानामा चाहिँ यस्तो अलग्गै यसको फ्लेभर, अलग्गै टेस्ट अलग्गै हुन्छ क्या।
मेरो लागि thank you.
लाइक जति नै अरू बेला यही तरिकाले पकाए पनि होइन यस्तो हुँदैन, तर पूजाको दिन पकाउँदा चाहिँ यसको होइन फ्लेभर चाहिँ अलग्गै हुन्छ है, टेस्ट अलग्गै हुन्छ।
ल आयो, यसलाई चाहिँ पकुवा भन्छ होइन, यो देवाको स्पेसल पकुवा।
सो हामी चाहिँ खानालाई चाहिँ रेडी भएको छौँ।
यसलाई चाहिँ म टेस्ट गर्न गइरहेको छु। यसलाई चाहिँ हामी हाम्रो उमा उँभौली उँधौली अर्थात् देवा पूजामा चाहिँ पकुवा भन्छौँ होइन। यसमा चाहिँ केही युज भएको हुँदैन, सिर्फ नुन युज भएको हुन्छ, तर यस्तो दामी हुन्छ होइन। त्यो नाना थरीको मरमसला भन्दा पनि दामी हुन्छ, यसमा अलग्गै अलग्गै टेस्ट आउँछ। अनि यो चाहिँ देवामा चढेको हुन्छ कि, यसको फ्लेभर नै अलग नै हुन्छ क्या, दामी। टेस्ट फ्लेभर नै खतरा हुन्छ क्या यसको अलग, तर यसमा केही युज भएको हुँदैन। यसलाई भन्छ यो उँधौली उँभौलीको पावर। सबैजनाले खाँदैछन् पकुवा, मैले पनि खाँदैछु। अनि यो चाहिँ वाचिप्पा बन्दैछ यहाँ होइन, अहिले देखाउने छु, स्पेसल खतरा हुन्छ है यो चाहिँ।
म 3-4 दिन भयो म।
हुन्छ है, भोलि त एक हप्ता भइजान्छ।
दिनहरू कति छिटो बितिहाल्छ थाहा नै हुँदैन नि,
आइपुग्यो, म थाहा छ नि।
3-4 दिन जस्तो मात्रै लागिरहेछ।
त्यस्तै लाग्छ। यहाँ चाहिँ मैले मेरो कला ट्यालेन्ट देखाउँदैछु। यहाँ हाम्रो निनी, फुपू होइन, दिदी ममाहरूसँग गफ हान्दै होइन। अनि बाहिर देखाएको थिएँ नि त 3-4 साल पछि। सो त्यसकै कुरामा कुरा हुँदैछ। र मैले चाहिँ होइन टपरी बुन्ने प्लान गरेँ, आए पनि नआए पनि। सो कस्तो हुन्छ मैले बुनेको टपरी चाहिँ चेक it out है त। अब चाहिँ फाइनली तिते पाकिसकेको छ, I mean वाचिप्पा होइन। अनि यहाँ दिदीले नुनहरू चाहिँ हालेर खेलाउँदै हुनुहुन्छ, टेस्ट पनि गर्दै हुनुहुन्छ होइन। अब चाहिँ वाचिप्पा अलमोस्ट रेडी भन्दा हुन्छ र दिदीले उतारी पनि सक्नुभयो। यसलाई अब एकचोटि मजाले दिदीले खेलाउनुहुन्छ र यसलाई चाहिँ होइन भागभन्डा लाउनलाई चाहिँ रेडी भएर चाहिँ सबैजना खाना पनि रेडी छन्।
धुलो आउने रहेछ है भाउजू,
यताउता जानेहरूलाई चाहिँ भाँडा छोडाएको दिनु नि।
धुलो आउने रहेछ है भाउजू माथिदेखि त।
उताको साइनाले पनि भात निछ, उता बाहिर
मलाई यहाँ देऊ।
भान्सेकोसँग बस्नु है, भान्सेकोसँग।
वाचिप्पा वाचिप्पा। मासु चोर्यो यहाँ, मासु चोर्यो,
अर्काको भएको मासु के गरेको?
मासु चोर्ने। अब यो सबले हेर्छ भिडियोमा। खाना फर्स्टमा चाहिँ एक टेक लिन्छु अनि लिएर आउँछु कि मलाई चाहिएको छ।
लागिहाल्नु त होला उतै। मिठो छ।
मिठो छ भयो।
होइन यो भोले।
बुनु कस्तो छ खोले? मिठो छ। वाचिप्पा तिते पनि भन्छ अरू। नाक्पा के फर्स्ट टाइम सुन्दैछु, के हो नाक्पा भन्ने? नाक्पा के हो? यो चाहिँ फाइनल राउन्ड, फाइनली मैले पनि खाँदैछु। अनि मेरो छेउमा मासु चोर परेछ त, मासु चोर।
यो त उसको है फेरि। उता राख्नु।
अबै अबै त्यो ल मेरै माने, तर सबलाई थाहा भइसक्यो यतिखेर यो कहाँ थियो फर्स्टमा स्टार्टिङमा होइन।
उता राख्नु।
म अघिको के अरे क्लिप्सहरू पनि छ, त्यो सबलाई थाहा भइसक्यो।
यो दाइको हो, मेरो होइन।
मेरै हो, मेरै हो भनेर चाहिँ बुझिराख्नु।
म खाँदिनँ, म कहिले पनि खाँदैन, म चिसो पनि खान्छु।
दामी छ। यसलाई भन्छ वाचिप्पा होइन, सबले बुझ्ने भाषामा।
खोले भन्न।
ठिकै। अनि यसमा चाहिँ स्पेसल लोकल कुखुराको मासु अनि अदुवाको पेस्ट अनि खोर्सानीको पेस्ट, टिमुरको पेस्ट अनि समथिङ त्यस्तै होइन, अरू त्यति थाहा स्पेसलमा चाहिँ त्यो होइन, यसको त्यति चाहिँ मिक्स भएको हुन्छ होइन। सो निनम कहिले कस्तो छ?
तर थाहा छ यो गाउँमा चाहिँ वाचिप्पा भन्छ, हाम्रो चाहिँ नाक्पा भन्छ।
मिठो छ? के भन्छ अरे?
नाक्पा।
अन्त कहाँ छस् अहिले?
म गाउँमा छु।
हो त्यसो भए गाउँमा के भन्छ त्यही भन्नु भयो।
अब मैले उता सिकेको, अब नाक्पा नाक्पै हुन्छ। हामीले गाउँमा सिकेको खोले खोले भन्छ। नाक्पा हुन्छ।